कहिले चोट दियो आफ्नो भनी कहिले
भन्दा ते सुकेको बगरले पनि मायालुको माया बोक्ने कुसुमेरुमा।
माया मिट्ने कुसुमेरुमा। काजी दाइ, अनि हामी चाहिँ अहिले कुन कुन प्र्याक्टिकल गरिरहेछौँ होइन, लिनियर मेजरमेन्ट बाई पेसिङ भन्ने चिज हामी गरिरहेछौँ। अनि प्रत्येकको पेस फ्याक्टर निकालेर है, अनि चेक पनि गर है पछि बेलुका। अनि पेस फ्याक्टर कन्ठ हुनु पर्यो। गाइज अहिले हामी चाहिँ यहाँ यो खाली भन्ने ठाउँको चाहिँ यो this is खाली है गाइज, बबाल छ है, बबाल छ के। अनि हाम्रो
ल।
अब विद्यार्थीहरूलाई लिएर हामी चाहिँ सर्वे क्याम्पमा अब जानुको लागि गेट रेडी भइरहेको छु है। सो गाइज म चाहिँ रेडी भइसकेँ होइन। अनि अहिले 9 बज्यो। अनि विद्यार्थी सबै स्कुलमा आउँछन्, अनि उताबाट नवीन पनि आउँछ, अनि अरू सरहरू पनि आउँछन्। अनि त्यहाँ हामीहरू चाहिँ अनि इन्स्ट्रुमेन्टहरू चाहिँ सबमिट गरेर विद्यार्थी सबैलाई अनि त्यसपछि चाहिँ हामी मुभ अन हुन्छौँ। ठ्याक्क हामी 10 बजी विद्यार्थी सबै पुग्नु भनेका छन्। अनि म एकछिन चाहिँ विशेष कामले निस्किन लागेको छु है। स्टे ट्युन गाइज है, यस्तै छ। अब हामी चाहिँ स्कुलमा पुगेर होइन, अब हामी चाहिँ मुभ अन हुन लागेको है। 2081 ब्याच हाम्रो चाहिँ 100 वर्ष पढ्ने टेन्सीका विद्यार्थीहरू हुन् है। अनि हस्पिटलनिर पुगेको छौँ है। अनि हामी जे होस् बिस्तारै हिँडिरहेको छौँ तिनजना। अनि सबै मुभी टोली चाहिँ मुभ अन भइसकेको छ। अनि यस्तै छ गाइज। अमित भाइ, मेरो भाइ के छ,
एकदमै रमाइलो।
कस्तो फिलिङ भइरहेछ मेरो भाइ? तिमी त लास्ट एक्साइटेड थियो कि नै मेरो भाइ?
म सधैँ एक्साइटेड घुम्ने सुम्ने माथि जाने कता कता।
सधैँ घुम्नेसमा यस्तै छ गाइज। हाम्रो भाइ चिन्नुभयो कि नै गाइज है? हाम्रो अहिले चाहिँ मेरो भ्लगमा धेरै जस्तो देखिरहने एकजना यो अनुहार पनि छ है। यस्तो छ, यो डाँडा पुग्नु छ, यसलाई चेरे के अरे यो तलको यो फिल्डलाई चाहिँ चेरे भन्छौँ, योभन्दा माथि चाहिँ हाम्रो डाँफे लेक भन्छौँ, त्यो डाँफे लेक कटाएर। गाइज सबभन्दा लास्टमा छु है, एकदमै थाकेको छु, यस्तै नै स्टिक हिँड्दै हिँडेको छु है, गाह्रो छ। ओइ केटा हो के छ? हेलो भाइ के छ, कस्तो छ, कस्तो छ? हेलो कस्तो भइरहेको यात्रा केटाहरूको? के काङ्ग्रेस विद्यार्थीहरू नाचिरहेछन् है गाइज। हेलो हेलो ल गाइज हेर्नुहोस् हाम्रो थाकेन है, नाचिन झन् थाकाउला बाबा। खै निमे ए रेजिने
हजुर।
भाइ ल नाइस। ताली पिट्ने टोलीहरू पनि छन् है उता। ल नाच। गाइजहरू कस्तो भइरहेछ?
ए राम्रो एकदम
हेलो
पानी खान लागेको छ गाइस। यहाँ चाहिँ हामी ठाउँको नाम के सर?
यो दिमी दिमी होइन, दिमी कहाँ यता होला, चेरे चेरे पुगेको छ गाइज।
चेरे भन्ने ठाउँ पुगिसकेको छौँ।
हेलो अस्मिता, अस्मिता सिंह आमै ए क्या को यस्तो भाइ भित्र मोबाइल बिग्रिएला।
पानी खान लागेको छौँ।
म धेरै बोल्न सक्दैन हैन।
के छ नरेश भाइ, के छ सचिता, के छ भाइ, कस्तो भइरहेछ ट्रेक?
एकदम रमाइलो छ। ठिक छ।
गाइज यो चाहिँ हाम्रो जुम्ला बजार हो है यहाँ चाहिँ। अनि यहाँ पुगेछौँ हामी। यहाँ यति टाढा यो बाटो हुँदै यो बाटो हुँदै हुँदै हुँदै
धेरै टाढा आइसक्यौँ नि गाइस। च्यारे भन्ने ठाउँ,
ल हेलो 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 ठकुरी, हेलो यता ठकुरी सिंह छैन।
च्यारे भन्ने ठाउँ।
हुन्न क्या पछि।
भविष्यमा ठकुरी हुन नविचार गरेको ए त्यस्तो पो हो। के हुने, के छेत्री? कस्तो भइरहेछ?
कस्तो कस्तो आपद विपद सब थाहा छ यार।
कस्तो कस्तो बाबा आफत, वाह कस्तो राम्री आयो नि त। नभेटेको भए ठिकै हुन्थ्यो, भेट भयो अब छुट्नै गाह्रो।
बेहुली बनी बस्नु तिमी जन्ती लिएर आउला।
स्वयंवरको माला
यो बाला है छ घरमा छ है।
भए पनि मेरो माया गाढा छ नि, फुल होइन प्रिय काँडै बानी रमाउला नि, आकाशको तारा यो धरती सारा तिम्रै लागि।
के को होला को होला
मसँग आँखा जुझाउने,
मसँग
डाँडा पारीको गाउँमा
नाच नाच एकचोटि।
घुमाउरो चुङ्गा के दामी ठाउँ छ गाइस।
हामी चाहिँ अहिले यहाँ यो चेरा चौरमा पुगेका छौँ है।
चेरे चर्म पुगिसकेको छ।
अनि पहाड हेर्नुहोस् गाइस, पहाड खालि डाँडा पुग्नु छ, त्यो डाँडाबाट पनि अझ हिँड्नु छ होइन।
यो चेरे चौर खालीको हो त नि।
खालीको हाम्रो यात्रा भइरहेछ। यो चाहिँ हाम्रो यो लेकतिर यो सिजनमा चाहिँ लेकतिर गाईहरू ल्याएर राख्ने चलन हुन्छ गाइज है। अनि अबको केही एक महिनापछि चाहिँ सबै गाईहरूलाई चाहिँ घरमा लिएर राख्छन् होइन। अनि यस्तो हुन्छ गाइज लेकतिर। उ क्या भाइ म उता उता
कस्तो दुब्लो हुनुहुन्छ, मोटिने मोटिनु न जति त्यहाँ
एउटा गाई अब किन्नु पर्ला होइन, किन्नु चाहिँ क्या एउटा है गाई है।
आफू यस्तो तलब खानुहुन्छ होइन इन्जिनियर भइकन एउटा गाई किनिकन दुध पनि खानुहुन्न, लोभी लोभी हुनुहुन्छ।
ऊ त्यो छ नि, हामी त्यहाँ पुग्नु पर्ने हुन्छ। अनि हामी बिस्तारै बिस्तारै रमाउँदै हिँडिरहेको छौँ है। फाइनली एकदम एक्साइटेड म चाहिँ फर्स्ट टाइम हो होइन खालीको। अनि त्यो डबल सिर्जना अनि यता ठकुरी, डबल ठकुरी, डबल ठकुरी डबल सिर्जना, कस्तो जोडी मिल्यो त।
हामी पनि फर्स्ट टाइम। मिलाउन चाहेकै जोडी मिलाउन चाहेको।
हेलो हजुर हजुर, हेलो ठकुरी, खै गीत गाउ त एउटा।
गीत गाइदेऊ। तिम्रो पनि अर्कैसँग चल्या छ रे चक्कर, त्यो केटीको फोन नम्बर नि पाएँ अस्ति भर्खर,
सर एकैछिन दिनु क्या सर।
के अरे के पऱ्यो?
फोन नम्बर नि पाएँ अस्ति भर्खर।
पाएँ अघि भर्खर।
हाँच्ची हाँच्ची कहाँ होला त्यस्तो। हामी चाहिँ ऊ त्यो डाँडा पुग्नु पर्ने छ है।
हजुर।
त्यस्तै छ, रमाइरहेको छौँ। लास्ट टोली हामी हेर गाई चाहिँ अल्छीहरू अल्छीहरू, हेलो अल्छी, हेलो अल्छी,
यो त्यहाँ माथि
हजुर सर,
हेलो अल्छी, हेलो अल्छी,
म अल्छी होइन, अल्छी भए त हजुर भनिहाल्ने।
हेलो भाइ के छ होइन, रमाइलो भइरहेको छ होइन।
म चाहिँ आफ्नै पारामा
ऊ त्यो यो डाँडा पुग्नु छ। अनि यसलाई चाहिँ हामीले डाँफे लेककुट,
आफैले।
म आजबाट नाम फेरिदिन्छु, अस्मिता लेख्छु।
अनि त्यो डाँफे लेक हो है। अस्मिता डाँडा, ल अस्मिता डाँडा भयो डाँफे, यी अस्मिता यी आज त्यो मेरो डाँडा, त्यो डाँफे लेकको उकालो हो है।
अस्मिता डाँडा
अनि यहाँनिर पुग्न थालेका छौँ अबको एकछिनमा। अनि भ्यू यस्तो छ गाई चाहिँ, यो चाहिँ के अरे धिमी चौर है यो चाहिँ। अनि जो जुम्लाको एक पर्यटकीय स्थल पनि हो है। अनि यहाँ त छ गाइज, यो चाहिँ चेरेचौर हो, त्योभन्दा तल देखिरहेको त्यो चाहिँ जुम्ला भ्याली हो है। यस्तै छ गाइज। अहिले चाहिँ 5:30 भइसकेको छ। हामीले अझै यो के अरे डाँफे लेक चाहिँ कटाउन सकेको छैनौँ है। अनि यहाँ लेक लाग्छ नि त, अनि त्यही भएर धेरैजना विद्यार्थीलाई हिँड्न गाह्रो भएको छ है। अनि यस्तै छ गाइज। अनि लगभग अझै खाली पुग्न हामी लगभग राति नै पुग्छौँ होला है। अहिले गन्तव्य यात्रामा अलिकति गाह्रो भइहाल्छ, गाह्रो भइरहेछ हिँड्न होइन। अनि यस्तो भइरहेछ। ए ऊ त्यो डाँडा पुग्नुपर्ने छ हामी है। यहाँ दुईजना बिचरा हिँड्दैछन्, माथि अर्को टोली हिँड्दैछ है। यस्तै छ गाइज, गाह्रो भइरहेछ हिँड्न होइन। तर पनि गाह्रो नभएपछि अनि यात्रा मजा पनि आउँदैन नि त होइन। सजिलो यात्रा त यादगार पनि हुँदैन नि त। यस्तै छ गाइज। हेलो अस्मिता, कस्तो भइरह? कसलाई नमस्ते हो अरे मेरा भ्युवर्सहरूलाई? यस्तो छ, के छ भाइ?
के छ गाइजहरू?
यस्तै छ, हामी आज चाहिँ खाली छौँ है। अनि हिजो चाहिँ हामी लगभग 7 बजी राति पुग्यौँ होइन। त्यही भएर चाहिँ रातिको हामी यहाँ पुगेको अलि अँध्यारो थियो, त्यही भएर भिडियो खिच्न पाएन है। हामी अब आज चाहिँ हाम्रो 27 गते होइन, 27 गते भएको छ। अनि आज मौसम पनि अलिक क्लियर भयो होइन। अब बिस्तारै क्लियर भयो भने हामी सर्वे गराउँछौँ है। अनि अहिले बिहानको अहिले चाहिँ हामी 7 बजेको छ, हामी मर्निङ वाक गर्न आएको छौँ गाइज। यो चाहिँ हाम्रो जुम्लाको खाली एकदम पर्यटकीय स्थल खाली, यही बाटो हुँदैछ, यही बाटो हुँदैछ हाम्रो रारा पनि जान्छ होइन। यस्तै छ गाइज यो है। यस डाँडा छ यहाँ। के छ नवीन, कस्तो भइरह?
ए सब ठिक छ, रमाइलो। अब आजदेखि हुन्छ, आज हामी कामसाम पनि गर्छौँ। यदि मौसमले एकदम धेरै साथ दिन्छ होला जस्तो पनि लागिरहेछ हामीलाई। बिहान रातभरि पानी परेर अहिले भर्खर रोकिरहेको छ होइन राजेश?
ऊ माथि हेर्नु जुम रुकी रुकी हेर्नु, आहा पाटनमा यस्तो नै हिँडिरहने हेर्नु। आहा होटलहरू पनि छ, हामी यही होटलमा बसेका छौँ है गाइज। यस्तै छ यहाँ जुम्लाको खाली भन्ने ठाउँमा हाम्रो विद्यार्थीहरू चाहिँ लिनियर मेजरमेन्ट बाई पेसिङ भन्ने सिक्दैछन् है। हामी चाहिँ अहिले बिहानको 9 बजे है। अनि बिहानको खाजासाजा खाएर हामी चाहिँ यहाँ विद्यार्थीहरूलाई चाहिँ हामी अहिले पेस फ्याक्टर निकाल्न सिकाइरहेको छौँ है। यिनीहरू चाहिँ सब वर्षीय स्टुडेन्टहरू होइन है। कस्तो भइरहेछ? मोबाइल भइरह पढ्ने विद्यार्थीहरू हो नि एउटा ग्रुप चाहिँ। अनि हामी चाहिँ अहिले कुन कुन प्र्याक्टिकल गरिरहेछौँ होइन, लिनियर मेजरमेन्ट बाई पेसिङ भन्ने चिज हामी गरिरहेछौँ। अनि प्रत्येकको पेस फ्याक्टर निकालेर है, अनि चेक पनि गर है पछि बेलुका। अनि पेस फ्याक्टर कन्ठ हुनु पर्यो है। ल केटाकेटी ओए के छ, ल राउन्डमा गइरहेको छौँ। म चाहिँ विद्यार्थीहरू हामीसँग चाहिँ चारवटा ग्रुप छ है, डिभाइड गरेको छौँ। रमाइलो भइरहेछ। अनि यस्तो हुन्छ कि यतातिर पाटनतिर देउरालीको भर पिपलमा सँगै कसम खाउला बेहुली खच्चर, यसलाई चाहिँ जुम्लामा खच्चर भन्छ कि गाइज है, यसलाई चाहिँ होइन खच्चर भन्छ कि यसलाई। अनि तपाईँको कस्तो हुन्छ त भन्दाखेरि भेहिकलहरू नपुग्ने ठाउँहरूमा चाहिँ सामान ओसार पसार गर्नको लागि युज हुन्छ यिनीहरू चाहिँ है। यस्तै छ गाइज। के छ बबिता, टेबल बनाइरहेको छौ? ल राम्रोसँग बनाऊ है। सजिता मिल्यो? ह्याप्पी? हेलो ओ हेलो, तिम्रो निकालेनौ पेस फ्याक्टर कति हो तिम्रो?
आउँदैछ भालो।
यता आउँदैछ।
भालो आउँदैछ सर।
ल गाइज हाम्रो यहाँ टोलीहरू चाहिँ गरिरहेछन्। हाम्रो देवराज सेजल आन्दडी मेरो प्यारो दाई टक्क सिकाउँदै हुनुहुन्छ। हामी चाहिँ यहाँ यो खाली भन्ने ठाउँमा है गाइज, यस्तो छ भ्यू त फेरि क्या बवाल छ के। अनि हामी बबिता हामी कुन अहिले प्र्याक्टिकल गरिरहेको छौँ?
अहिले चाहिँ हामी पेस फ्याक्टर।
पेस फ्याक्टर निकालिरहेको छौँ।
के बोल्नु, यहाँ चिसो छ। हामी चाहिँ यो कहाँ खाली हुने ठाउँ आयौँ।
आयौँ। ठकुरीको बोली बाबा छि लाल लाग्दो ठकुरी। अरे यहाँ अस्मिता ऊ नै के अरे अस्मिता छेत्री हुन्।
म चाहिँ पछि अब ठकुरी हुने होइन नि त।
ए त्यो भएर अहिले सिक्दैछु। अनि यहाँ त ठकुरी
अरू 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 बोली भाषा गर्ने।
अरू हाई भन्न त हुन्छ होइन।
के भन्नु हुन्छ तिमी अनुहार?
नमस्ते।
के छ भाइ डान्सर भाइ?
भोलि भ्लगमा है।
के छ हिरो है गदा? गुड। यता समीक्षा के छ, कस्तो भइरहेछ? निकाल्यो तिम्रो?
नाइ सर।
छैन। यस्तै छ गाइज, हामी यहाँ दिउँसो एउटा प्र्याक्टिकल सकाएर होइन, जुन चाहिँ Linear measurement by पेसिङ सकाएर हाम्रो सब सेयर स्टुडेन्टहरूलाई हामी चाहिँ अहिले आगो ताप्दैछौँ।
Oh my God.
मौसम यस्तो छ, देखाइदिएन मौसम भाइ होइन, मौसम यस्तै छ, यस्तै छ अहिले।
मौसम अब त अब my God यार, पोल्यो यार।
धेरै माया
दिँदा रहेछन् मुटु जोडेर जानेहरू, याद मुटु जोडेर जानेहरू लाग्ने होइन थकाइ नै पिरतीलाई सर्नेहरू यादमा बबी बस्दा रहेछन् मुटु जोडेर जानेहरू।
यादमा डुबी
Oh my God. मायाको बारीमा प्रीतिको फुल सँगाली राखेको कुसुमे रुमाल।
मायाको बारीमा
पर अञ्जना पनि ल्या त।
कुसुमे रुमाल, कुसुमे रुमाल,
मेरो रुमाल, कुसुमे रुमाल। कुरेटोमा
मेरो
अल्झेछ, नयाँ चोट लागेको होइन पुरानो घाउ बल्झेछ।
मैले लागेको होइन पुरानो घाउ बल्झेछ।
बिहानीको शीतको थोपा पातले छोपे जस्तो मायालुको माया बोक्ने कुसुमे रुमाल, कुसुमे रुमाल,
माया मिट्ने कुसुमे रुमाल। काजी दाइ त हाम्रो है गाउन आउनु कहिन भने
कुसुमे रुमाल।
अरू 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 गीत।
आउला बेहुली बनी बस्नु तिमी जन्ती लिएर आउला।
बेहुली बनी शिरमा
हातमा सुनको बाला तिम्रै लागि साँचेको छु स्वयंवरको माला, जोबन गयो निर्माया निर्माया,
आउँदैन है फेरि
फर्केर, आउँदैन है फेरि फर्केर।
यस्तो दिन आउँछ त फेरि
मुरलीको धुन, मुरलीको धुन, तिमी मेरो निर्माया,
ला ला ला।
पूर्णिमाको जुन,
कहिले चोट दियो आफ्नो भनी, कहिले
चोट दियो भनी, मलाई यो जिन्दगीले चोट दियो गनी गनी। भन्दा ते सुकेको बगरले पनि बर्खामा मायाको बेल पाउँछ।
भन न।
दुनियाको रीत नै यस्तै, बलेको आगो ताप्दा रहेछन्। सानो सबैले छानी छानी आफ्नाले छाने दुख्यो कि
काले दाइ, काले दाइ।
ब्ल्याक ह्यान्डसम हो हामी पनि आफ्नाले छाने
यतै देखा, मलाई नदेखा।
भने मलाई
यो जिन्दगीले
जुनीभरिलाई रुवाई गयौ तिमी,
अझै पनि यो मनमा
छौ तिमी,
धोकेबाज
हौ तिमी, धोकेबाज
हौ तिमी, धोकाको खेती गर्ने रहेछौ तिमी
मलाई ठन्ने रहेछौ, मलाई थाहा छैन।
अब हामी एकछिनमा खाना खाएर फेरि प्र्याक्टिकल नम्बर 2 स्टार्ट गर्छौँ है।
अर्को
अर्को
चौरीले सानो मुहारै छोपेको लाग्दछ बादलो भित्र।
लाँदरी हाम्रो प्यारो दाइ खली दाइ है, सबैको प्यारो दाइ फेरि है।
सिकारीको चाला लहर राम्रो जलरीको जाला हेर तिमीले
आमै पोल्यो। बाट
ब्रिटिस आर्मी
नजालु पर्यो।
राम्री त तिमी राम्री दिपा मलाई
कहाँ छ नि दिपा? यौँ नै दिपा, यौँ नै त तिमी र पारी डाँडा वारी यहाँ हामी यहाँ चाहिँ क्याम्पिङ गरिरहेको छौँ है। यस्तो बवाल भइरहेछ। हेलो गाइज, हामी तिनजना हाम्रो टोली फेरि चाहिँ हामी भ्लग र भिडियो बनाउन जाँदैछौँ है। हेलो अमित भाइ, के छ?
एकदमै ठिक छ।
हेलो इन्जिनियर साहब, को हो? मस्त ह्यान्डसम भएको छ, किलर छ भएको छ यार। यस्तै छ गाइज, हामी है रमाइरहेको छौँ। हामी अहिले भिडियो खिच्न गइरहेछौँ है। मान्छेको होटेल चाहिँ ऊ त्यहाँ यो वाला होटेलमा हामी बसेको छौँ है। यस्तै छ गाइज, फोनै गर्न पाएन, तनावमा छ यहाँ है। के गर्ने है बिचरा नवीन। ल सरुफुलाई धेरै मिस गरिरहेको छ नवीनले।
के गर्ने अब यहाँ अलि डाँडातिर गएपछि आउँदा टावर अन गर्नु होला कि।
गाइज यो चाहिँ खालीको चाहिँ यो के अरे उ भएको ठाउँ हो है, फुलबारी। के छ अमित भाइ, मेरो प्यारो भाइ, कस्तो लागिरहेछ?
एकदमै ठिक छ। फुलबारी भन्ने खालेको एकदमै राम्रो रहेछ होइन।
आइरहेको छ एरिया फुल फुल सरुको लागि।
कसको लागि हो? वाउ, के छ नवीने?
रमाइलो भइरह होइन।
हिजो अर्कैसँग देखे। गाइज अहिले हामी चाहिँ यहाँ यो खाली भन्ने ठाउँको, चाहिँ यो this is खाली है गाइज, बबाल छ है, बबाल छ के। अनि हाम्रो यो चाहिँ फुलबारी भन्ने ठाउँ हो है
यता पनि राम्रो त्यही हो।
गाइज, होइन बबाल छ होइन, बबाल लाग्यो हामीलाई चाहिँ है। यो ठाउँ चाहिँ खाली राम्रो छ घुम्नको लागि, एकदम टुरिज्म एरिया हो है। स्पेसली डेडिकेटेड टु सरुफुको लागि नवीनले गाउँदैछ।
जहाँ तिमी त्यहाँ म हुन नपाउँदा, तिमीलाई फोन हान्दा मैले फोन नलाग्दा, टावर नआउने फोन नै फालिदिउँ जस्तो भो, माया बोक्ने मुटु नै झारिदिउँ जस्तो भो।
जोडौँ न फालिदिउ जस्तो भो, टु नै फाल्नु जस्तो भो।
धन्यवाद।
वा सर र हाम्रो चाहिँ आदरणीय दाइ पुष्कर रावलको लागि चाहिँ यहाँ दुईवटा खसी गेट रेडी छ है। अनि
यो सरहरू आउँदैछन् हाम्रो रेस्पेक्टेड पर्सनहरू, दुईटा खसी चाहिँ एउटा खसी चाहिँ भोलि उहाँहरू आइसकेपछि ढाल्ने।
बिहान
पुष्कर दाइले हाम्रो यो पुष्कर दाइले हान्न सक्नु
ल यो हाम्रो पुष्कर दाइले काट्ने खसी हो है, पुष्कर दाइले। अनि एउटा खसी चाहिँ आज काट्छौँ हामीले है। आज साँझ बबाल रमाइलो हुन्छ, लास्ट नाइट हो, बबाल नाइट हुन्छ है, होइन? बबाल नाइट हुनु पर्यो है। आज चाहिँ हाम्रो सर्वे क्याम्पको थर्ड डे हो है। अनि आज चाहिँ हामी राइज एन्ड फल मेथडबाट लेबलिङ गरिरहेको छौँ है। सामान्य तरिका यो होइन नि त, कसो गुड, that's good. ल है, ल यता चाहिँ हाम्रो अनक बुढाले उता रिडिङ गरिरहेको छ, यता सामान्य नानी हाम्रो, हेलो अलि राम्रोसँग सामान्य। ल यहाँ स्टाफ रिडिङ गरिरहेछन्, रिडिङ उता हेरिरहेछ, अर्कोले चेक गर रिडिङ, अर्कोले चेक गर, चेक ठिक छ कि नै? ल ठिक छ हो।
ल भाइले एकछिन
हाम्रो देवराज सेजवाल दाइले यहाँ सिकाउँदै हुनुहुन्छ। ल करेक्ट, ठिक छ। ल ल हाम्रो विद्यार्थीहरू यस्तो पानी परिरहेछ, छाता साता युज गरेर पनि सिकिरहेछन् है हाम्रो स्टुडेन्टहरू। कस्तो भइरहेछ पानी? यस्तोमा पनि काम गर्दाखेरि मजा आइरहेछ कि नै? ल ठिक छ। हाम्रो ए मेन चाहिँ इन्स्ट्रुमेन्टलाई अलिकति बचाउ है केटाकेटी हो। अनि हाम्रो विद्यार्थीहरू हेर्नुहोस्, यहाँ यो चाहिँ खाली, यो जुम्लाको एक पर्यटकीय स्थल खाली भन्ने ठाउँ हो है। अनि यो चाहिँ भेडा बाख्राहरू हुल्ने ऊ हो यो चाहिँ। अनि यो चाहिँ रारा जाने बाटो हो। ल गाइज, हाम्रो चाहिँ आज सर्वे क्याम्प भएको तेर्सो दिन हो है। हामी चाहिँ यहाँ अब खसी काट्दैछौँ। यो खसी चाहिँ स्पेसल हामी विद्यार्थी र सरहरूको लागि यहाँ क्याम्प फायर गर्ने, क्याम्पिङको लागि आएको विद्यार्थीहरूको लागि। र यो खसी हाम्रो हेड सर र कसको लागि? पुष्कर दाईको लागि। ल आदरणीय हाम्रो प्यारो uncle Vishnu. Oh my God! Oh my God! Oh my God! लेपो लेपो लेपो, ए 10 चोट लाइले, 10 चोट। आमै आमै, ए जय हजुरलाई हान्दाखेरि कस्तो महसुस भयो? किन नसकेको अवस्था? बुढी सक्नुभयो किन अङ्कल? यहाँबाट थाहा भयो कि अङ्कल बुढी सक्नुभयो? सक्नु भएन अङ्कल। अङ्कल तेज चाहिँ हान्नुपर्ने अब त्यसो। बाबा बाबा पहाडको छुके छुके रे छुट्यो हजुर। हाम्रो साउनी आदरणीय साउनी हाम्रो दिदी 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 को सरको बुढी सक्नुभयो?
काम छैन, काम छैन सरको।
म हान्ने भने हौ, अब के हान्ने दिनु भएन अनि।
माया गर्छु मुटु
जोडेर जानेहरू यादमा डुबी, यादमा डुबियो यादै।
रहेछ। म नयाँ नयाँ स्टाइल हुन्छ मेरो।
Okay my dear, okay my dear bro. जोडेर बस्नेहरू लाग्ने होइन थकाइ नै पिरतीलाई जोड्नेहरू। व्यक्तित्वहरू आउनुभएको छ, अब उहाँहरूको लागि यहाँ खसी कटिङ हुँदैछ है। है ओपन च्यानल दिनुभएको छ है। पुष्कर रावल दाइले हान्दै हुनुहुन्छ कोअर्डिनेटर सरले है। स्पेसल मान्छेहरूको लागि हाम्रो आदरणीय दाई पुष्कर रावल आउनुभएको छ, हाम्रो हेड सर आउनुभएको छ, हाम्रो चुनामणी दाई र भीम सर आउनुभएको छ स्पेसल्ली है। टक्क
एकभन्दा बढी चोट लाउन त्यो दाइको तर्फबाट मरुन्जेल बियर गरेँ। ल
ल है
ल।
ल नाइस। मासम पुष्कर दाई त हुने यार मान्नु हो। यो पानी खाऊ, जाऊ पानी खाऊ, पानी खाऊ। नाइस नाइस। हाम्रो पुष्कर दाइले एक चोटमा धप्के हानेर बाबा पावर त हो यार पुष्कर दाइको। हामी चाहिँ आज प्र्याक्टिकलको चाहिँ चौथो दिन है, सर्वे क्याम्प आएको चौथो दिन चाहिँ हामी 26 गते हिँडेर आज 29 गतेको दिन चाहिँ हामी फर्किँदैछौँ है। सर्वे क्याम्प गराएर हामी श्री जनता माध्यमिक विद्यालयको सब अफिसरलाई लिएर आएको थियौँ। आज फर्किने दिन भएको हुनाले चाहिँ यहाँ जुम्लाको यो खाली भन्ने ठाउँमा आएको छौँ हामी है। अनि हामी बसेको चाहिँ यो थापा जनरल स्टोर होटेलमा बसेको छौँ जुम्लामा है। है गुड इभिनिङ। आजको हामी 4 बजिसकेको छ, हामी मुभ अन भइरहेको छौँ है। अनि हामी चाहिँ अब एकदम हतार हतार भयो होइन, त्यही भएर हामी चाहिँ हिँड्नु पर्यो है हतार हतारको कारणले। अनि मुभ अन भइसकेका छौँ। अहिले हामी चाहिँ यहाँ पुगिरहेको छौँ। हाम्रो विद्यार्थी टोलीहरू हिँडेका छन्, पछाडि सर टोलीहरू आउनु हुन्छ है। यस्तै छ हाम्रो टोलीहरू मुभ अन भइरहेछन्।
गलपट्टि भुसुले लाग्दैन त मारी जान्छ।